मेलम्चीको चिसो पानी बोतलतिरै सर्यो, मेलम्चीको चिसो पानी बोतलतिरै सर्यो, त्यही बोतलको पानी आज 25 रुपियाँ पर्यो।
दसैँ पछाडि हाम्रो आन्दोलनलाई दमन गर्ने हिम्मत राखेर हेर, हामी तिमीलाई सत्ताबाट फालेर हेर्नेछौँ। नागरिक सरकार चाहिन्छ भन्ने आवाजका साथ अब हामी नागरिकहरूको हस्ताक्षरको कार्यक्रम लिएर जाँदैछौँ। सरकार तिमीलाई अब हामी चुनौती दिन्छौँ र तिमीलाई हामी भन्छौँ अब हामी नागरिक सरकार स्थापना गर्छौँ र तिमीलाई सत्ताबाट हटाएर यो मुलुकलाई बचाउनेवाला छौँ।
विद्या भण्डारी जस्तो महिला पोस्टमा बसेर अहिले निर्मला हत्याकाण्डमा अहिलेसम्म पनि कोही पनि अगाडि पक्राउ नपर्नु यो कसको कमजोरी? यो सरकारको।
यो देशको तराईको भाग हाम्री आमा डुबानमा परेकी थिइन्, तर उहाँ इन्डियामा गएर हात मिलाएर गफ गरेर मात्र आउनुभयो, बधाई दिएर आउनुभयो, तर हाम्रो जङ्गे फिल्डरको बारेमा बोल्नु भएन।
नेपालका लागि नेपालीको अभियान भनेको यो मुलुकबाट भ्रष्टाचारीलाई पराजित गर्ने अभियान हो। गुठी विधेयकको आन्दोलनलाई, गुठी विधेयक विरुद्धमा गरिएको आन्दोलनलाई हरियो सर्प भन्ने अभिव्यक्ति दिन बन्द गर्नुहोस् र सिङ्गो नेपाली समक्ष माफी माग्नुहोस्। प्रत्येक चोक चोकमा, प्रत्येक गल्ली गल्लीमा र काठमाडौँ बाहिरका सहर सहरमा, गाउँ गाउँमा हुनेछ।
बोल्नुपर्ने कुरा कहिले पनि बोलेन, ताजुब लाग्ने, आश्चर्य लाग्ने कुरा, जहिले पनि ताजुब मात्र लाग्ने, आश्चर्य लाग्ने। हामी यहाँ यसरी भ्रष्टाचारको विरोध गरेर उहाँलाई आश्चर्य लागिरह होला, ताजुब लागिरह होला।
पहिचानको बेला हो। अब हामीले ज्ञानेन्द्र शाहीलाई मात्रै यहाँ ल्याएर नारा गर्यो भने अब हामी माथि नै प्रश्न उठ्छ। र यसैबाट म भन्छु सेना र प्रहरीलाई पनि त्यहाँ 1% बदमास होला मेरो अनुभवमा, 99% कर्मचारीहरू ठिक छन्, 99% प्रशासक ठिक छन्, 99% सुरक्षाकर्मी सेनाहरू ठिक छन्। तर त्यो धमिरा यस्तो छ, जुन सरकार आए पनि त्यही हुन्छ। हेर्नुहोस्, हिजो हामीलाई कसले लडाए, त्यो लडाउने कमल थापा उप प्रधानमन्त्री भएको होइन। हामीलाई लडाउने खुमबहादुर मात्रै जेल गयो, त्यसको अलावा जेलमा को गएका छन्? सर्वोच्चको न्यायाधीशको नियुक्ति कसरी हुन्छ? यो सिपाहीको नियुक्ति गर्न, एउटा खरदारको नियुक्ति गर्न अहिले लोकसेवामा मारामार भइरहेको छ। तर संवैधानिक निकायको निम्तोमा भ्रष्टाचार तोकिएका नागरिक आयोगले आरोप लगाएका व्यक्तिका नामहरू आम संसारमा आउँछ, फलानो फलानो नियुक्ति हुँदैछ भनेर लाज लाग्छ, हाँसो उठ्छ। हामी नामर्द छैनौँ, नागरिकका आवाज इमान्दारिता कमजोर छैन। तपाईँ हामी अब यो औँला औँला गनिन्छ, औँला औँला मिलेपछि मुठी बन्छ, त्यो मुठी नेपाली शक्ति बन्नेछ। जागौँ घर घरबाट। चाइनाको बिआरआईले विश्वमा चाइनाको शक्ति देखाइराखेको छ। नेपालमा वाइडिआई भएको छ। वाइडिआई भनेको युथ ड्रेन, युवा पलायन। अर्को नेताले भन्छ युवालाई फर्काउँछु भन्छ, म त भन्छु गएका युवा अहिले नफर्क्यौ, भोट हाल्नको लागि आउनु, भोट हाल्नको लागि यहाँ आउनु, पैसा कमाएर आउनु। अब यो कुरालाई अहिले यहीँ राख्दै गहन कुराहरू, भोगाइका कुराहरू, आर्मीको चिफसँग भएका कुराहरू, तत्कालीन गृहमन्त्रीसँग भएका कुराहरू, तत्कालीन रको चिफसँग भएका कुराहरू अर्को मन्तव्यमा राख्नेछु। अब तपाईँलाई आह्वान गर्छु, 7वटा नारा छ। नेपाली नागरिक एकता जिन्दाबाद, षड्यन्त्रकारी गुठी विधेयक खारेज गर भनेर म भन्नेछु, यहाँले साथ दिनुहोला। नेपाली नागरिक एकता जिन्दाबाद, जिन्दाबाद, गुठी विधेयक खारेज गर, खारेज गर, मानव अधिकार संशोधन विधेयक फिर्ता गर, फिर्ता गर, मानव अधिकार संशोधन विधेयक फिर्ता गर, फिर्ता गर, भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, नागरिकता विधेयक फिर्ता गर, फिर्ता गर, नागरिकता विधेयक फिर्ता गर, फिर्ता गर, खुला सिमाना नियमन गर, नियमन गर, खुला सिमाना नियमन गर, नियमन गर, नेपालको राष्ट्रियताको रक्षा गर, रक्षा गर। धन्यवाद।
धन्यवाद। म डिक्की शेर्पा, सरी, म नेपाली, आज म नेपाली हुँ र यहाँ अहिले आएका कोही पनि पार्टीगत हिसाबले आएका छैनन्, यहाँ सबै नेपाली जनता आएका छन्, हो कि होइन? हो। यहाँ एकजना।
छैन, यहाँ हजारौँ ज्ञानेन्द्र शाही छन्, हो कि होइन? अहिले हामी यहाँ गुठी विधेयकको बारेमा यहाँ घोर भर्त्सना गर्न आएका छौँ, हो कि होइन? हामीले यहाँ अहिले गुठी विधेयक खारेज गर्नुपर्छ भनेर आएका छौँ, हो कि होइन? भ्रष्टाचारीलाई यो देशबाट निकाला गर्नुपर्छ भन्ने हो कि होइन? हो, म आज नेपाली भएर यही कुरा यहाँ राख्न आएका हुँ र म नेपाली मात्र नभएर एउटा महिला अनि मेरो प्रोफेसन एउटा नर्स म भएको कारणले गर्दा एउटा मेडिकल प्रोफेसनमा भएको भ्रष्टाचार पनि रोक्नुपर्छ र मेडिकल माफियाहरूलाई पनि समाप्त गर्नुपर्छ भनेर यो भाषणद्वारा तपाईँहरू मार्फत जनतामा पुर्याउन चाहन्छु र जनताले यसलाई पनि सिरियसली लिएर यो हामीलाई सपोर्ट गर्नुपर्छ। र एउटा महिला, अहिले महिला नै यस्तो पोस्टमा बसेर, विद्या भण्डारी जस्तो महिला पोस्टमा बसेर अहिले निर्मला हत्याकाण्डमा अहिलेसम्म पनि कोही पनि अगाडि पक्राउ नपर्नु यो कसको कमजोरी? यो सरकारको। सरकार होइन, म सरकार भन्दिनँ उहाँहरूलाई, उहाँ जनताको नोकर भन्छु। किनभनेदेखि हाम्रो भोट अनि हामीले तिरेको करले उहाँहरूको पेट भर्ने हो। त्यही भएर सरकार सरकार होइन, सरकार हाम्रो नोकर हो। त्यही भएर सरकारले हामीलाई दमन गर्ने होइन कि सरकारले हाम्रो कुरा सुन्नुपर्छ र सरकारले हाम्रो कुरा सुनेन भने इतिहास कुनै छ, इतिहास छ कि पहिला राणा शासन, अहिले त यत्रो मिडिया छ, पहिला त केही मिडिया भन्ने थिएन, त्यति बेला राणा शासन जस्तो काल त हटाइदियौँ भनेदेखि राजा शासन हरायौँ भने अब यो सरकारलाई हटाउन जनता अगाडि बढिरहेको छ। र म सरकारलाई के भन्छु, यो हाम्रो नोकरहरूलाई के भन्छु, सावधान, जनतासँग सावधान भएर बसिराख्नु होला। अब कुनै पनि क्षेत्रमा भ्रष्टाचार भयो भनेदेखि जनता चुप लागेर बस्ने छैन, जनता यसरी नै आउनेछ महासागर बनेर अनि तपाईहरूलाई त्यहाँबाट नष्ट गरेर देशबाट बाहिर निकाला गर्नेछ भन्दै आज मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल, जय नेपाली।
प्रहरीको प्रमुख हुन सक्दैन त्यो व्यक्ति। सुन्नुहोस् अझै, जुन ज्ञानेन्द्र शाहीलाई सर्वोच्च सम्मानीय सर्वोच्च अदालतले ससम्मान रिहा गरेको छ, त्यसलाई म सलोट ठोक्न चाहन्छु। 3 करोड नेपालीको तर्फबाट सलोट गर्न चाहन्छु। यसलाई हाम्रो देशमा अख्तियार छ, अख्तियार भनेको कोमामा बसेको जस्तो छ। अख्तियारका प्रमुखहरूलाई सत्तामा बस्नेहरूले आफ्नो तालमालमा चेलेर न्यायको आवाज बोल्न दिँदैनन्। अख्तियार प्रमुखहरू आवाज उठाउनुहोस्, एक टिकाउनुहोस्। 3.5 करोड नेपाली तपाईँको पक्षमा छ। देश कङ्गाल भइसक्यो भ्रष्टाचारबाट। यदि एनसेलको 62 अर्ब कर असुल गर्ने भने यो देशमा 200वटा पुल बन्छ। 200वटा यी पुल बन्यो भने सडक सञ्जाल हेर्नुहोस् गाउँ गाउँमा पुग्छ। यतिसम्म भ्रष्ट हुँदा हामी पार्टी जात धर्म भनेर होइन, एउटा नेपाली भनेर आवाज उठाउनुपर्छ। अब यो पानी परेको रहेछ, अब म यहाँभन्दा धेरै बोल्न चाहन्न, अर्को वक्तालाई दिन्छु। अबको कार्यक्रममा गाउँ गाउँबाट टोल टोलबाट हिजो जसरी 62 63को जनआन्दोलनमा तपाईँहरू उठ्नु भएको थियो, त्यसै गरी उठ्नु पर्यो। अब यही भन्दै सम्पूर्ण उपस्थित महानुभावलाई म हार्दिक
आज यस्तो झरी बावजुद पनि यहाँ सबै आएर हामीलाई सहयोग साथ दिनुभएको छ। आउँदा दिनहरूमा नि हामी प्रत्येक कार्यक्रममा यसरी समावेश भएर यो भ्रष्टाचार विरोधको लागि लाग्नेछौँ भन्दै म मेरो आफ्नो दुई शब्द यहाँ अगाडि बढाउँदैछु। हामी पाइला पाइलामा ठगिएका छौँ, हो कि होइन? तपाईँहरू भन्नुहोस् आफै। पाइला पाइलामा ठगिएका छौँ, पाइला पाइलामा आँसु चुहाइरहेका छौँ हामीले। हाम्रो लागि बोल्ने कोही पनि छैन। यदि बोल्थ्यो भने केपी शर्माले किन हेरेर बसिरहेको? बोल्नुपर्ने कुरा कहिले पनि बोलेन। ताजुब लाग्ने, आश्चर्य लाग्ने कुरा, जहिले पनि ताजुब मात्र लाग्ने, आश्चर्य लाग्ने। हामी यहाँ यसरी भ्रष्टाचारको विरोध गरेर उहाँलाई आश्चर्य लागिरह होला, ताजुब लागिरह होला, तर हामी ताली पनि भन्दैनौँ, झरी पनि भन्दैनौँ। र सबै भ्रष्टाचारी छन् यहाँ। काङ्ग्रेसका त्यस्तै, कम्युनिस्टका त्यस्तै, राप्रपाका त्यस्तै। हामीले छानबिन गरौँ, हामीलाई राम्रो देश बनाउनु छ, सन्ततिलाई हामीले देश हस्तान्तरण गर्नु छ। आज हाम्रा सन्ततिहरू सबै दुःखै दुःखमा, जाल झेलमा, नराम्रा नराम्रा विकृतिहरूमा लाग्नु परेको छ। यहाँ सबैले कसैले पनि चोखो छु भनेर बसिरहेछन् धेरैजना ठुला ठुला बडाहरू। यहाँ त्यो भन्नु घमण्ड गर्नु उचित छैन। यो घमण्ड गर्नुभन्दा देश विकासमा लगाउनु पर्यो। र प्रत्येक नेपालीहरू पाइला पाइलामा जहाँ हेर्नुहोस् रोगै रोगले सताएको छ, हाम्रो ज्यानभरि रोगै रोग छ। व्यापारीले यति भ्रष्टाचार गरेका छन्, मिसावट गरेका छन्, स्वास्थ्य क्षेत्रमा त्यस्तै हरेक क्षेत्रमा यी कुराहरू सबै आइसके। जति गरे पनि हामीले जति भन्दा पनि पुग्दैन। अब त हामी खोज्दै हिँड्नु पर्यो कसले भ्रष्टाचार गरिरहेछ, कहाँ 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 के के भइरहेछ। सबै साथीहरूले तथ्याङ्क बटुल्नुहोस्, सबै साथीहरूले आफ्नो आफ्नो तर्फबाट कहाँ कहाँ के के छ त्यो सबै खोज्नुहोस्, हामीलाई साथ दिनुहोस्, हामी पनि तपाईँहरूलाई साथ दिनेछौँ र देशलाई हामीले सबै मिलेर बचाउनुपर्छ भन्दै अब मेरो गीत दुई शब्द म यहाँ भन्दैछु, ताली बजाएर साथ दिनुहोला। मेलम्चीको चिसो पानी बोतलतिरै सर्यो, मेलम्चीको चिसो पानी बोतलतिरै सर्यो, त्यही बोतलको पानी आज 25 रुपियाँ पर्यो, 25 रुपियाँ पर्यो, त्यही बोतलको पानी आज 25 रुपियाँ पर्यो, 25 रुपियाँ पर्यो। पानी बेच्दा क्या मजा आएको छ, 100% मुनाफा खाएको छ। पानी बेच्दा क्या मजा आएको छ, 100% मुनाफा खाएको छ। पानी बेच्दा क्या मजा आएको छ, 100% मुनाफा खाएको छ। पानी बेच्नेलाई पनि लाभ छैन। हेर्नुहोस्, हाम्रा बाबुबाजेहरूले करुवामा पानी, ओहो दुःख पर्यो, पसिना आयो, ल खानुस् भनेर टक्राउँथे। यहाँ त पानीलाई 100%, 10 रुपियाँको पानीलाई 25 रुपियाँ। कमसेकम व्यापारीले पनि सोच्नुपर्छ नि पानी बेच्दाखेरि के हुन्छ भन्ने कुरा। एयरपोर्टमा त अझ 100 रुपियाँ एयरपोर्टभित्र। हेर्नुहोस् त कति बेइमानी हामीमाथि, हामीले मानवमाथि मानवले नै बेइमान गरेको छ। मानवमाथि मानवले, उनीहरू सबै मानव थिए नि, केपी ओली मानव, शेरबहादुर मानव, सबै मानव। मानवमाथि मानवको अत्याचार भएको छ। यो मानव अधिकारले पनि केही गर्न सक्दैन, हामीले उसलाई ढोका ढकढक्याउनै पर्छ।
अब त चाबी लगाइदिउँ भनेर गएको थिएँ म त अस्ति। ज्ञानेन्द्रजीको, हाम्रो ज्ञानेन्द्र शाहीको खुट्टा भाँच्ने बेलामा मानव अधिकार चुप लाएर बसेको थियो, त्यति बेला मैले गएर चाबी लगाइदिनु पर्यो। अब हामीले नै मानव अधिकारको अफिस बनाउने, हाम्रो लागि केही नबोल्ने। अब मानव अधिकारको विधेयक पनि फेरि यिनीहरूले गडबड गर्न लागिरहेछन्। यस्ता सबै विधेयक, देशका जनतालाई डुबाउने विधेयकहरू सबै खारिज गर्नुपर्छ। त्यो विधेयकहरू सबै खारिज गर। हामी यसरी आएर बोलिराख्नु पर्दैन, यसरी हामी बोलिराख्नु पर्दैन। विधेयकहरू खारिज गर्नु पर्यो। अन्धो भएर विधेयक बनाउने होइन, आँखा हेरेर विधेयक बनाउनु पर्यो। सम्पूर्ण नेपालीहरूलाई एक ठाउँमा बोलाएर देशका एजेन्डाहरूको बारेमा छलफल गर्नु पर्यो। टुडी खेलमा छलफल गर्नुपर्छ, त्यो कोठामा बसेर छलफल गर्ने होइन। यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। यहाँहरूलाई धन्यवाद। म किशोर शर्मा मरासिनी यहाँहरूलाई फेरि पनि आह्वान गर्दछु, हरेक कार्यक्रममा यहाँहरूले साथ दिनुहुनेछ। पानी झरी वर्षा हामीलाई पाइला पाइलामा लागिरहेछ। यस्ता पानी वर्षा झरीले हामीलाई दुखाउँदैन, हामीलाई भ्रष्टाचारले दुखाइरहेको छ। धन्यवाद।
ज्यू, स्वास्थ्य मन्त्रीज्यू, शिक्षा मन्त्रीज्यूसँग पुर्याइदिन म अनुरोध गर्दछु। भर्खरै एक साता अगाडि जाजरकोटमा 6 क्लासका बालबालिकाहरू गिटी कुटेर किताब त सरकारले दिएको छ सरकारी स्कुलमा, कलम, कपी, पेन्सिल, इरेजर र सार्पनर किन्नु हुँदो रहेछ। र म स्वास्थ्यको बारेमा पनि भन्छु, त्यो जाजरकोटमा हाम्रो नेपालका लागि नेपाली अभियानको तर्फबाट, धन्यवाद, नेपालका लागि नेपाली अभियानको तर्फबाट म केही कपीहरू लानेछु। म के भन्छु भने कुनै व्यक्तिले घरमा कुकुर पाल्नुहुन्छ भने कुकुर नपाल्नुहोस्, एउटा बच्चा पाल्नुहोस्, एउटा योग्य विद्यार्थी बनाउनुहोस्, भोलि ऊ देशको लागि योग्य नागरिक बन्नुहुन्छ। र अर्को कुरो, कुनै व्यक्तिले महँगोसँग विवाह गर्नुहुन्छ, कुनैको पुण्य स्मृतिमा कुनै कार्यहरू गर्नुहुन्छ भने त्यसको खर्चको 25% देखि 50% एउटा बालबालिकालाई शिक्षा र स्वास्थ्यमा खर्च गर्न म अनुरोध गर्दछु। र म के भन्न चाहन्छु भने हाम्रा प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ स्वास्थ्य र शिक्षा निःशुल्क भन्नुहुन्छ, र हाम्रो यहाँ एउटा प्रमाण ल्याएको छु मैले, वीर हस्पिटलको कर्मचारीले उठाएको, यो मैले उठाएको होइन, वीर हस्पिटलको कर्मचारीले उठाउनु भएको, यो मिडियाले राम्रोसँग कभर गर्नु होला। र वीर हस्पिटलमा यति व्यक्ति रहेछ, आज एमआरआई बिग्रिएको 40 दिन भएछ, त्यो एमआरआई कहिले भन्ने, 1000देखि दिनको 1500सम्म ओपिडीमा बिरामी आउँछन्। पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुलासम्मको त्यहाँ आउनुहुन्छ, हैरान खेप्नुहुन्छ। डाक्टरले के गर्नु रहेछ भने बिचमा एकजना व्यक्तिले त्यहाँको मृगौलाको सिटी स्क्यान गर्न उहाँ ग्रिन सिटी हस्पिटल पुर्याएको रहेछ, त्यसबाट डाक्टरलाई कमिसन आउँदो रहेछ। त्यसै कारणले त्यहाँ बिरामी उडाइरहेको रहेछ। अर्को कुरो, अब म छोटोमा उ गर्न चाहन्छु। हाम्रो अहिले भर्खरै एकजना हाम्रो अभियानका अभियन्ता तारा अर्याल म्यामले मलाई कपी दिनुभएको छ, उहाँलाई धन्यवाद। कोही दिन इच्छुक हुनुहुन्छ भने म नेपाल नेपाली अभियानको तर्फबाट हप्ता 10 दिनपछि म जाजरकोट जाँदैछु शैक्षिक सामग्री लिएर। दिन चाहनु महानुभावले मलाई यस कार्यक्रमपछि भेट्नु म अनुरोध गर्दछु। हस्, धन्यवाद।
वाक्यलाई उद्धत गर्न चाहन्छु। हामीलाई पनि 20,000 को तलब पुग्ने साधारण हिजोकै त्यही चप्पल लगाएर, हिजोकै त्यही सुतीको साडी लगाएर, त्यो बाटोमा सानो छाता ओढेर विद्या भण्डारी चाहिएको छ। तेस्रो पटक राष्ट्रपति भए पनि हामी स्वीकार्न तयार छौँ, तर हिजोकै कटनको साडी, सुतीको साडी लगाएको, सेतो चप्पल लगाएको, एउटा छाता ओढ्ने साधारण राष्ट्रपति चाहिएको छ। यहाँले एकपटक यदि आजको यो कार्यक्रम हेर्नुभयो भने एकपटक मदन भण्डारीजीले बोल्नु भएको कुरालाई सुनिदिनु होला र आज म यो मञ्चमा उभिँदै गरेको एउटा नेपाली चेलीको कुरा हो भनेर सुनिदिनु होला। अर्को प्रश्न छ मलाई सम्माननीय प्रधानमन्त्रीज्यूप्रति। यो मेरो प्रश्न होइन, यो आम नागरिकको प्रश्न हो, यो अस्पतालमा छटपटाइराखेका सबै बिरामीको प्रश्न हो, बिरामीका कुरुवाहरूको प्रश्न हो। आज यो अस्पतालमा सम्माननीय प्रधानमन्त्री उपचार गर्ने भिआइपी कक्षमा ढुसी लागेको छ। त्यो भिआइपी कक्षमा म जस्तो बिरामीलाई सारी दिएर एउटा रोगीको उपचार गरिदिए यो सरकारको कति जय जय हुन्थ्यो, यो सरकारको कति सम्मान हुन्थ्यो, यो सरकारलाई कति जय जयकार गर्थे सारा नेपालीहरूले। र अन्तमा प्रधानमन्त्रीज्यूले जुन भन्नुभएको छ, मलाई सचिवले ढाँटे, चामल जस्तो चामलको विशेष भात खुवाउनु भयो, जसलाई तपाईँले पानीको ठाउँमा विशेष महँगा महँगा पेय पदार्थ खुवाउनु भयो, जसलाई मान्छे भित्र दानवीय चरित्र निर्माण गर्नका लागि के के खुवाउनु भयो त्यो मलाई थाहा छैन। र अन्तमा जाँदै जाँदै गर्दा यो देशमा राष्ट्र सेवक भन्ने कर्मचारीहरूप्रति पनि मेरो केही भनाइ छ।
हामी कर्मचारीहरू देशको राज्यको सेवक हौँ, कुनै पनि राजनीतिका भातृ सङ्गठन र भातृ कार्यकर्ता होइनौँ। र राष्ट्र सेवक चाहे प्रहरी हुनुहोस्, चाहे शिक्षक हुनुहोस्, चाहे नर्स हुनुहोस्, चाहे डाक्टर हुनुहोस्, चाहे इन्जिनियर हुनुहोस्, आफ्नो इमान्दारिता, आफ्नो पेसाको मर्यादा र आफ्नो क्षमतामा अडिग रहनुहोला। कसैले दिएको निर्देशनमा भ्रष्ट आचरण नबनाउनुहोला। भ्रष्टाचारीहरूलाई हामी छोड्ने छैनौँ, चाहे वकिल होस्, चाहे डाक्टर होस्, चाहे यो देशको ठुलो नेता होस्, नेता नै किन नहोस्। धन्यवाद। यति भन्दै मेरो भनाइहरू यही अन्त्य गर्दछु। कतै कसैलाई दुःख लागेको भए क्षमा प्रार्थी गर्दै म बिदा हुन्छु र हाम्रो यस अभियानका प्रमुख अभियन्ता डाक्टर सुरेन्द्र भण्डारीज्यूलाई आफ्ना भनाइसहित यो कार्यक्रम समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल, जय नेपाली।
धन्यवाद जिताजी, यहाँले जति राम्रोसँग कार्यक्रम सञ्चालन गरिदिनु भयो र मलाई बोल्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद। मैले आफ्ना भनाइहरू राख्नुभन्दा अगाडि मभन्दा अगाडि बोल्ने वक्ता सुरेशजीले आफ्नो नम्बर यहाँलाई दिनुभएको छैन। जसले यो कपी दिन चाहनुहुन्छ, किताब दिन चाहनुहुन्छ र दूर दराजमा पुर्याउन चाहनुहुन्छ, सुरेश मुडबरीजीको नम्बर लिनुहोला, 9849542624। म फेरि दोहोऱ्याउँछु, सुरेश मुडबरीजीको नम्बर 9849542624। सम्पूर्ण नेपाली नागरिकहरूमा म आफ्नो तर्फबाट र नेपालका लागि नेपाली अभियानको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। बर्खा र पानीको यो झरीको बीचमा पनि तपाईहरुले मुलुकप्रतिको आफ्नो माया र भ्रष्टाचारीहरूलाई पराजित गर्नुपर्छ भावनाले आज यो माइतीघर मण्डलमा जसरी उभिनुभयो र साथ दिनुभयो, यो तपाईँको प्रतिबद्धता हो, तपाईँको भ्रष्टाचार विरुद्धको प्रतिबद्धता हो। जब प्रत्येक नागरिकले म भ्रष्टाचारीलाई पराजित गर्छु भन्ने प्रतिबद्धता जाहेर गर्दछ, तब भ्रष्टाचारीहरू पराजित हुन्छन्। त्यसैले यो अभियान भनेको नेपालका लागि नेपालीको अभियान भनेको यो मुलुकबाट भ्रष्टाचारीलाई पराजित गर्ने अभियान हो र यो मुलुक बचाउने अभियान हो। म हामी प्रत्येक नेपाली नागरिकलाई प्रश्न गर्न चाहन्छु, तपाईँ भ्रष्टाचारीको पक्षमा हो कि भ्रष्टाचारीको विरुद्धमा हो? अब कित्ता छुट्याउनुहोस्। यदि अब तपाईँले कित्ता छुट्याउनु भएन भने यी भ्रष्टाचारीहरू सत्तामा हुनेछन् र सत्ताको दुरुपयोग गरेर मुलुकलाई खोक्रो बनाउनेछन् र मुलुक नै बेच्नेछन्। जुन दिन मुलुक बेचिन्छ त्यो दिन तपाईँ हामी टुलु टुलु हेरेर बस्नुपर्ने हुनेछ र नेपाल र नेपाली भनेर तपाईँ हाम्रो पहिचान गुम्नेछ। अब हामी त्यो दिनको प्रतीक्षा गर्न सक्दैनौँ। त्यसैले जो तपाईँ सत्तामा बस्नुभएको छ, तपाईँ या त भ्रष्टाचार बन्द गर्नुहोस्, राष्ट्रियता बेच्ने काम बन्द गर्नुहोस्, नत्र भने अब नागरिक जागिसकेका छन्, नागरिक अगाडि बढिसकेका छन्, नागरिकको आवाज र भावनालाई अब तपाईँले रोक्न सक्नुहुन्न। म प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीलाई भन्न चाहन्छु, गुठी विधेयकको आन्दोलनलाई, गुठी विधेयक विरुद्धमा गरेको आन्दोलनलाई हरियो सर्प भन्ने अभिव्यक्ति दिन बन्द गर्नुहोस् र सिङ्गो नेपाली समक्ष माफी माग्नुहोस्। गुठी विधेयकको विरुद्धमा गरिएको आन्दोलन लोकतन्त्रको लागि गरिएको आन्दोलन हो। यो आन्दोलनलाई लोकतन्त्रलाई काट्ने कैँचीको संज्ञा तपाईँले जुन दिनुभएको छ, तपाईँ या त भ्रममा हुनुहुन्छ या त तपाईँ नेपाली नागरिकहरूमाथि अपमान गरिरहनु भएको छ। तपाईँको यो अपमान हामी सहनेवाला छैनौँ। म आज धेरै लामो बोल्न चाहन्न। म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र के भन्छु भने नेपालका लागि नेपालीले 2075 साल चैत 8 गतेबाट सुरु गरेको सडक आन्दोलन आज 3 महिना पुगेको छ। यो हाम्रो पहिलो चरणको कार्यक्रम थियो र पहिलो चरणको कार्यक्रम भव्यताका साथ सफल भएको छ। यसको लागि तपाईँ प्रत्येक सहयोद्धा, तपाईँ प्रत्येक नेपाली नागरिक र यो अभियानका अभियन्ताहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भोलिदेखि हाम्रो आन्दोलन दोस्रो चरणमा प्रवेश गर्दैछ। यसको अर्थ हो हामी अब माइतीघर मण्डलामा उभिएर बानेश्वरसम्म नारा जुलुस गर्दै जानेवाला छैनौँ। अब हाम्रो आन्दोलन प्रत्येक चोक चोकमा, प्रत्येक गल्ली गल्लीमा र काठमाडौँ बाहिरका सहर सहरमा, गाउँ गाउँमा हुनेछ। त्यसैले अब आन्दोलनको रूप परिवर्तन भइसकेको छ र भोलिदेखि नै हाम्रो आन्दोलन परिवर्तन हुँदैछ। म तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन ओडामा हुनुहुन्छ, जुन चोकमा हुनुहुन्छ, त्यही चोकमा कार्यक्रमको आयोजना गर्नुहोस्। नेपालका लागि नेपालीका अभियन्ताहरू त्यहाँ आउँछन् र अब हामी गाउँ गाउँबाट यो अभियान सुरु गर्दैछौँ र हामी 3 महिनासम्म अब हाम्रो दोस्रो चरणको अभियान सुरु हुँदैछ र यो दोस्रो चरणको अभियानमा हामी दुई तीनवटा काम गर्दैछौँ। पहिलो काम हो, अब हाम्रो आन्दोलन माइती घरमा होइन, गाउँ गाउँमा र चोक चोकमा र काठमाडौँ बाहिर हुनेछ। दोस्रो, अब यो सरकारले भ्रष्टाचार अन्त्य गर्दैन भन्ने कुरामा हाम्रो विश्वास भइसकेको छ। यो सरकार राष्ट्रघातीहरूले राष्ट्र बेच्दैछ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसैले अब हामी नागरिक सरकार चाहिन्छ भन्ने आवाजका साथ अब हामी नागरिकहरूको हस्ताक्षरको कार्यक्रम लिएर जाँदैछौँ। तपाईँहरू जहाँ जहाँ उपस्थित हुनुहुन्छ त्यहाँ नागरिक सरकार चाहिन्छ, नागरिक आयोग चाहिन्छ भन्ने मत राख्ने नागरिकहरूले अब हस्ताक्षर कार्यक्रममा सहभागी हुनुहोला। यसको सम्पूर्ण सूचनाहरू हामी नेपालका लागि नेपाली अभियानको फेसबुकमा राख्नेछौँ, त्यसलाई हेरिदिनुहोला। र तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, हाम्रो अब दोस्रो चरणको अभियानमा हामी सङ्गठन विस्तार गर्दैछौँ। अहिलेसम्म हामी असङ्गठित रूपमा नै हामी हिँड्यौँ, तैपनि यो अभियान असङ्गठित हुँदाहुँदै पनि यहाँसम्म आइसक्यो। अबको हाम्रो अर्को महत्त्वपूर्ण चरण हो सङ्गठित हुने र नेपालका लागि नेपाली अभियानमा आबद्ध हुन चाहने प्रत्येक नेपाली नागरिकहरूलाई म हार्दिक रूपमा अनुरोध गर्छु र आह्वान गर्छु, अब नेपालका लागि नेपालीमा आबद्ध हुनुहोस्। यसको विषयमा हामी हाम्रो नेपालका लागि नेपालीको फेसबुकमा राख्नेछौँ। हाम्रो कार्यालय इन्जिनियरिङ कलेजको अगाडिपट्टि छ, त्यो कार्यालयमा सम्पर्क गरिदिन पनि म अनुरोध गर्दछु। र मूलत मेरो आफ्नो फेसबुक, ज्ञानेन्द्र शाहीको फेसबुक, बालकृष्ण नेउपानेजीको फेसबुक, नारायण घिमिरेजीको फेसबुक र नेपालका लागि नेपालीको फेसबुकमा हाम्रा सूचनाहरू हुनेछन्, ती हेरिदिनुहोला। र हाम्रो यो दोस्रो चरणको अभियान दसैँसम्म जानेछ र दसैँ पछाडि 3 महिनालाई जानेछ र 3 महिना पछाडि हामी व्यापक जनआन्दोलनको तयारी गरेर जनआन्दोलनमा उत्रिनेछौँ। र म आज यही मञ्चबाट भन्छु, सरकार तिमीलाई अब हामी चुनौती दिन्छौँ र तिमीलाई हामी भन्छौँ, अब हामी नागरिक सरकार स्थापना गर्छौँ र तिमीलाई सत्ताबाट हटाएर यो मुलुकलाई बचाउनेवाला छौँ। र त्यो घोषित रूपमा हामी हाम्रा कुरा लुकाउँदैनौँ, हामीलाई लुकाउनु छैन। दसैँ पछाडि हाम्रो आन्दोलनलाई दमन गर्ने हिम्मत राखेर हेर, हामी तिमीलाई सत्ताबाट फालेर हेर्नेछौँ। र सम्पूर्ण नेपाली नागरिकहरूलाई तपाईँ जुन जुन ठाउँमा हुनुहुन्छ, अब नेपालका लागि नेपालीको एउटा अभियानकर्ताको रूपमा यसको सङ्गठन निर्माण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। र यति भन्दै म आज यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको जुन भावना छ, यहाँहरूको जुन सहयोग छ र जुन सदस्यता छ, त्यसको लागि म पुनः धन्यवाद दिँदै आजको कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु। धेरै धेरै धन्यवाद, धन्यवाद।